नमस्कार आज दर्शक, हाम्रो देशमा उपनिर्वाचन हुँदैछ स्थानीय तहको, अनि नेताहरू कहाँ छन् यतिखेर? घर दैलो कार्यक्रम व्यस्त उम्मेदवारहरू। पहिला चुनाव जितेर आएकाहरूलाई गाउँको मतलब छैन, जनताको समस्याको बारेमा उनीहरूले व्यवस्था गरे, गाउँमा पुगेनन्। अहिले चुनावको बेलामा कोही खेतबारीमा हलो जोत्दै, कोही किसानहरूसँग नाच्दै भोट माग्दै, भोटको लागि जे पनि गर्न जानेछन् हाम्रा देशका नेताले। जब चुनाव जितेर शक्तिमा पुग्छन्, जब निर्वाचित हुन्छन्, जनताको बारेमा कुनै मतलब छैन। खाने, कमाउने, भ्रष्टाचार गर्ने नेताहरूको काम भनेको। जनतालाई जहिले पनि व्यवस्था गर्ने नेताहरू चुनावको बेलामा हेर्नुहोस् त, स्थानीय तहको उपनिर्वाचन हुँदैछ, आम निर्वाचन जस्तो छ चर्चा, जताततै चुनाव हुँदैछ सीमित ठाउँमा, देशभरि नै चर्चा छ। नेताहरू निर्वाचन क्षेत्रमा एउटा नगरपालिकामा चुनाव हुँदैछ, देशभरिको नगरपालिका जस्तो छ। किर्तिपुरमा त्यहाँ घम्सा घम्सी, महाभारत, महाभिडन्त, एकले अर्कालाई हराउन जिताउन त्यहाँ कुनै कसर बाँकी राखेका छैनन्। पैसाको चलखेल सुरु भएको छ किर्तिपुरमा। र जसले खर्च गर्न सक्छ, जसले जनतालाई खाना दिन सक्छ, जसले जनतालाई आफ्नो पक्ष पार्न सक्छ, उसले चुनाव जित्छ भन्ने मान्यता अझै पनि हाम्रो देशमा किन हामीले त्यसलाई मुक्त गर्न सकेनौँ? के कारणले? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र यसपटकको उपनिर्वाचन स्थानीय तहको दलहरूको लागि, सत्ता गठबन्धनको लागि, काङ्ग्रेस एमालेको लागि त अग्नि परीक्षा नै हो। यदि काङ्ग्रेस एमाले चुनाव जितेन भने गाह्रो छ मिसन 84मा। यसले जनमतको सङ्केत गर्छ, को कति शक्तिशाली छ, को कति बलियो छ, को कसको पक्षमा छ जनता। र यसपटकको निर्वाचन पनि गठबन्धन गरे काङ्ग्रेस एमाले। भनेका थिए हामी एक्लै एक्लै चुनावमा जान्छौँ, खोइ एक्लै एक्लै चुनावमा गएको। सत्तामा बस्नेले पनि गठबन्धन गरे, प्रतिपक्षमा बस्नेले पनि गठबन्धन गरे, कोही पनि जनता सामु एक्लै जान सकेनन्। सबैलाई गठबन्धन, सबै पार्टी गठबन्धनमा। गजब छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि गठबन्धनमा, एमाले, काङ्ग्रेस, माओवादी सबै गठबन्धनमा। गठबन्धन बिना चुनाव जित्ने हैसियत कुनै पनि दलले देखाएनन्। यसपटक पनि स्थानीय तहको उपनिर्वाचनमा पनि, वडाको निर्वाचनमा पनि गजब छ बा काङ्ग्रेस एमालेको खोइ शक्ति। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी बिआरआईकै बारेमा चर्चा गर्न चाहन्छौँ। बिआरआई अब कार्यान्वयन गर्न जटिल बन्दैछ, गाह्रो छ र बिआरआई अगाडि बढ्ने सङ्केत चीनले नपाएपछि चिनिया नेताहरू काठमाडौँमा अपर्झट, चीनका उच्चस्तरीय नेताहरू किन काठमाडौँ आए र प्रधानमन्त्रीलाई भेटेर उनीहरूले भनेका छन् जतिसुकै समस्या आओस् तर बिआरआई अगाडि बढाउनुपर्छ, बिआरआई अगाडि बढाउनुको विकल्प छैन भनेर चीनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिइराखेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। चिनिया दबाब छ, जसरी हुन्छ बिआरआई अब कार्यान्वयनमा हस्ताक्षर गर्नै पर्छ। बेजिङमा सी जिनपिङ र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा भेटवार्ता भइसकेपछि हस्ताक्षर हुने सङ्केत। काङ्ग्रेस र एमालेको कुरा गर्ने अनुदान बाहेक विकल्प छैन, अन्य विकल्प जानै सकिँदैन। अनुदानमै हामीले यसपटक चीनलाई कन्भिन्स गर्नुपर्छ र कार्यान्वयनमा हस्ताक्षर गर्नुपर्छ। यदि चीनले अनुदान दिएन भने के गर्ने? त्यतिखेर काङ्ग्रेस एमालेको नेतृत्वले के गर्ला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र चिनिया नेताहरूको काठमाडौँ भ्रमण र प्रधानमन्त्रीसँगको भेटवार्तालाई लिएर आज हामी केही नयाँ तथ्यहरू दिन चाहन्छौँ। नेपाली राजनीतिमा चीनको दबदबा बढ्यो, चीनको हस्तक्षेप बढ्दैछ। हामीले यसबारेमा स्पष्ट रूपमा भन्नुपर्छ। नेपालको प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, नेपालको परराष्ट्र मन्त्री भोलि नै चीन जाँदै हुनुहुन्छ प्रधानमन्त्रीको भ्रमणलाई सफल बनाउन। र नेपालको परराष्ट्र मन्त्रीले चिनिया विदेश मन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। तर किन चिनिया नेताहरू काठमाडौँ आए एकाएक रातारात? यसको पछाडि के छ रहस्य? र अब बिआइरहेको कारणले गर्दाखेरि एजेन्डाहरू ओझेलमा अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र प्रधानमन्त्री केपी शर्मा ओली अब चुप लागेर नबसे। प्रधानमन्त्रीले मन्त्रीहरूलाई थ्रेट गर्नुभएको छ, चेतावनी दिनुभएको छ, तपाईँले काम गर्नु भएन, अब कि त राजीनामा दिनुहोस्, होइन भने म जुनसुकै बेला पनि जसलाई पनि हटाउन सक्छु भनेर आज प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीको भनाइ छ, आज उहाँले सिंहदरबारमा सबै मन्त्रीलाई बोलाएर, सचिवलाई बोलाएर भन्नुभएको छ, त्रैमासिक समीक्षाको बैठकमा प्रधानमन्त्रीको भनाइ छ, अब मन्त्रीहरू परिवर्तन हुन सक्ने सङ्केत गर्दै प्रधानमन्त्रीले भन्नुभयो, काम गर्न नसक्ने मन्त्री बाहिरिनुहोस्, राजीनामा दिनुहोस्, होइन भने काम गरेर देखाउनुहोस्। होइन, कुन कुन मन्त्रीले काम गरेनन्, को को असफल भए मन्त्री, मन्त्रीहरू किन कमजोर भए, मन्त्रीहरूको पर्फर्मेन्स छैन, मन्त्रीहरूले देश र जनताको पक्षमा काम गरेनन्, यो कुरा हामीले भन्नै पर्छ। अब कतिजना मन्त्रीले काम गरे, राम्रा काम गर्ने मन्त्री कतिजना छन्? 4-5 जना होलान्। म ती मन्त्रीहरूको पनि नाम लिन चाहन्न। अहिले राम्रा काम गर्ने क्याबिनेटमा मन्त्री छन्, तर धेरै मन्त्री काम नगर्ने छन्, धेरै मन्त्रीको पर्फर्मेन्स देखेन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। 7 बुँदे सहमतिलाई संस्थागत गर्न काङ्ग्रेस र एमाले बीचमा सहमति भएको छ, फेरि पनि यसलाई अगाडि बढाउने गगन थापाको भनाइ छ। काङ्ग्रेस एमाले गठबन्धन मिलेर जान्छ, यो सरकार मिसन 84सम्म जानेछ, कसैले ढाल्न सक्दैन। र अब बिआरआई पनि काङ्ग्रेस एमालेकै सहमतिमा अगाडि बढ्ने नेताहरूको भनाइ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी आज दुर्गा प्रसाईको बारेमा चर्चा गर्न चाहन्छौँ। दुर्गा प्रसाईलाई अदालतले रिहा गरेर विद्युतीय कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई थुनामुक्त हुनको लागि जुन किसिमको सर्वोच्चमा रिट परेको थियो त्यसलाई सर्वोच्च अदालतले अस्वीकार गर्यो र भन्यो दुर्गा प्रसाईलाई तपाईँहरूले हिरासतमै राखेर छानबिन गर्न अदालतले अनुमति दिएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र छोरा निराजनको बन्दी प्रत्यक्षीकरण निवेदन पनि खारेज। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। साँच्चीकै न्यायाधीश नित्यानन्द पाण्डे र महेश शर्मा पौडेलको इजलासले रिट खारेज गरिदिएको छ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र कोशी प्रदेशका मन्त्री लीला बल्लभ अधिकारीलाई जसरी उन्मुक्ति दियो त्यसमा माओवादीले आपत्ति प्रकट गरेको छ र भनेको छ यस्तो काम किन गर्यो, यो सत्ताको उन्माद हो र सत्ता गठबन्धनको खेल हो। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त? आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूविरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दामा सर्वोच्चले भाषणहरूको विवरणमा आएको छ र भनेको छ कुन नेताले कहाँ भाषण गरे, के भाषण गरे। रवि लामिछानेको पक्षमा आन्दोलन गर्दा अदालतको जनास्थामा असर पार्ने गतिविधि गरेको आरोप। अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँहरूलाई म लिएर जान चाहन्छु र कुलमान घिसिङको कुरा गर्न चाहन्छु। डेडिकेटेड ट्रङ्क लाइन प्रयोगको कुरा गर्दाखेरि अब एउटा विवाद त समाधान भयो, बकौताहरू तिर्न उद्योगपति व्यापारी पनि तयार हुनैपर्छ, यसको विकल्प छैन। तर उद्योगपति व्यापारीको लाइन भने नकाटिनु भएको छ। त्यसमा ऊर्जा मन्त्री दीपक खड्काको महत्त्वपूर्ण भूमिका, उहाँले सर्प पनि मार्नुभयो र लट्ठी पनि भाँच्नु भएन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ, सर्प पनि मऱ्यो, लट्ठी पनि भाँचेन, दीपक खड्काको चलाकी। उहाँले क्षमता प्रदर्शन गर्नुभएको छ र कुलमान घिसिङसँग पनि उहाँको राम्रै सम्बन्ध देखिन्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? विद्युत प्राधिकरणको कुरा गर्न चाहन्छौँ हामी र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बकौता नतिर्ने 34 उद्योगको खाता रोक्का गर्न नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गर्नुभएको छ। यो पत्रचार उहाँले सरकारको चाहना अनुसार गर्नुभएको छ कि एक्लै गर्नुभएको छ? मन्त्री दीपक खड्काको उहाँलाई अनुमति छ, प्रधानमन्त्रीले उहाँलाई अनुमति दिनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउनेछु।